नेपाल हिन्दू राष्ट्र पुनर्स्थापना मञ्चका अन्तर्राष्ट्रिय संस्थापक अध्यक्ष डाक्टर इन्जिनियर विष्णुप्रसाद बराल संयुक्त राष्ट्र मानवाधिकार आयोगको सदस्यमा मनोनित भएकोमा दिल्लीका विभिन्न नेपाली सङ्घ संस्थाहरूले बधाई तथा शुभकामना दिएका छन्। नेपाल हिन्दू राष्ट्र पुनर्स्थापना मञ्चको दिल्ली राज्य समितिका अध्यक्ष तुलसी ढकालको आयोजनामा भएको कार्यक्रममा आइतबार विभिन्न नेपाली सङ्घ संस्थाका प्रतिनिधिहरू डाक्टर इन्जिनियर विष्णुप्रसाद बरालको पाण्डवनगर स्थित कार्यालयमा पुगेर उहाँलाई खादा माला लगाएर सम्मान गर्दै सफल कार्यकालको शुभकामना दिएका हुन्। समारोहमा बोल्दै नेपाल हिन्दू राष्ट्र पुनर्स्थापना मञ्चको दिल्ली समितिका अध्यक्ष तुलसी ढकाल, कानुन लाङ्गाली मगर समाजका अध्यक्ष फर्श थापा, प्रवास नेपाली जनकल्याण समितिका अध्यक्ष सुरज राणा, मित्र मञ्च मानव कल्याण भारतका अध्यक्ष विष्णु खनाल र काशीराम आचार्य अनि नेपाल भारत मानव कल्याण समितिका अध्यक्ष रामप्रसाद लगायतले डाक्टर इन्जिनियर विष्णुप्रसाद बरालले विगत लामो समयदेखि दिल्लीमा प्रवासी नेपालीहरू एवं प्रवासी सङ्घ संस्थाहरूलाई निरन्तर सहयोग गर्दै आएको र अहिले संयुक्त राष्ट्र मानवाधिकार आयोगको सदस्य बनेपछि अझै धेरै नेपालीहरूको सेवा गर्ने आशा व्यक्त गरेका छन्। साथै नेपाललाई पुनः हिन्दू राष्ट्र बनाउने डाक्टर बरालको अभियानले पनि सफलता पाउने विश्वास व्यक्त गरेका छन्।
नमस्कार, धन्यवाद कमलज्यू। आज चाहिँ हामी कानुन लाङ्गाली मगर समाजबाट म फर्श थापा अनि हाम्रो प्रवास नेपाल जनकल्याण समितिबाट हाम्रो सुरज राणाज्यू अध्यक्षज्यू र हाम्रो काशीरामजी हाम्रो मानव कल्याण समितिबाट र आज चाहिँ सरलाई धेरै धेरै बधाई। युएनको मानव अनि अधिकारको उहाँ चाहिँ मेम्बर तथा अब उहाँको अध्यक्ष बन्नुभएकोमा हामीले उहाँलाई आज सम्मान साथ हामीले उहाँलाई आएको छौँ, जस्तै आज यहाँ पाण्डवनगरमा। र आजभन्दा धेरै वर्ष पहिलेबाट हामीले हाम्रो दाइलाई डाक्टर इन्जिनियर विष्णु बरालज्यूलाई हामीले चिनिराखेको। उहाँले हर संस्थालाई यति गर्नुभएको छ कि मतलब हरेकबाट तन मन धनबाट सबै संस्थालाई, दिल्लीको हरेक संस्थालाई गर्नुहुन्छ। संस्था नभएर हरेक तपाईँको कुनै पनि दुःख पर्ने साथीहरूलाई या हरेक जस्तै च्यारिटेबलहरू जस्तै मास्क यस्तो यस्तो पनि सबै गरिराख्नु भएको छ राम्रो कामहरू। र यस्तै गरी आशा छ अगाडि पनि यस्तै गरी गर्नुहुन्छ भन्ने। र आज यो हाम्रो भेलाकोमा मलाई धेरै धेरै खुसी लागेको छ। यति म धन्यवाद म आज यो यता सरलाई दिन चाहन्छु, सुरज सरलाई।
नमस्कार, म सुरज राणा, प्रवास नेपाली जनकल्याण समितिको अध्यक्ष। अनि आज विष्णुप्रसाद दाईलाई हामीले बधाई दिन आएको। उहाँ चाहिँ युएन मानव अधिकारको सदस्य बन्नुभएको खुसीमा उहाँलाई धेरै धेरै बधाई छ। र उहाँले धेरै कुराहरू दिल्लीमा गर्नुभएको छ, धेरै संस्थाहरूलाई सबैलाई हामीले देखेदेखि चिनेदेखि धेरै राम्रो गर्नुभएको छ। अनि आउने समय पनि यस्तै गरिरहनु होला भन्ने आशा गर्दछौँ।
म बधाई दिन चाहन्छु हाम्रा इन्जिनियर डाक्टर विष्णुप्रसाद बरालजीलाई। यहाँले आजसम्म धेरै कामहरू गरिराख्नु भएको थियो। हामीहरूलाई नेपालीहरूलाई एकजुट पनि गरेर गर्नमा यहाँको ठुलो रोल छ र हामी नेपालीलाई खास गरी चिनाउनको पनि आज 20-25 वर्ष भयो यहाँ लागिराख्नु भएको छ। र यसै उसमा मानवाधिकार जस्तो आयोग युनाइटेड नेसन जो छ त्यो उहाँले चाहिँ आज यहाँको कार्यशैली देखेर यहाँलाई त्यो पदमा नवाज्यो र यो पद यहाँले चाहिँ आफ्नो कडा मेहनतले पाउनुभएको, त्यसै कसैले पनि कसैलाई केही दिँदैन। र यहाँले जो आफ्नो कर्तव्य निभाउनु भएको थियो त्यो हिसाबले यहाँले आज युनाइटेड नेसनको आफ्नो पद पाउनुभएको छ। र अगाडि पनि हामीले चाहन्छौँ कि यहाँ अझै माथि गएर नेपालमा हिन्दू राष्ट्रको प्रमुख टिम छ, त्यसमा जोडिएर दाइले हामीलाई पनि मोटिभेट गर्नुहुन्छ र आफू माथि अलि उपल्लो क्षेत्रमा गएर हजुरले काम गर्नु हो भने हामीलाई पक्का ग्यारेन्टी छ, हामी चाहिँ हिन्दू राष्ट्र एकपल्ट नेपाललाई फेरि बनाउँछौँ भन्ने।
नमस्कार, म तुलसी ढकाल, यहाँ श्री पशुपति सम्प्रमक अध्यक्ष प्लस नेपाल हिन्दू राष्ट्र पुनर्स्थापना मञ्चको दिल्लीको अध्यक्षको तर्फबाट आज हाम्रो बिच डाक्टर इन्जिनियर विष्णु बरालजी भारत सरकारबाटै भनेर भन्दा पनि राम्रो हुन्छ, विश्व ह्युमन राइटको अहिले चेयरम्यान हुनुभएकोमा हामी दिल्लीवासीमा जति पनि नेपाली दाजुभाइहरू छन्, हामीलाई गर्व र चाहिँ हौसला चाहिँ उहाँले दिनुहुन्छ, गर्व छ हामीलाई। त्यसै सन्दर्भमा आज हामीले उहाँलाई चाहिँ सम्मानित कार्यक्रम राखेर हामी दिल्लीमा भएका नामी गिरामी सङ्घ संस्थाहरूले उहाँलाई चाहिँ सम्मान गर्ने भन्ने एउटा चाहिँ नि हामीले प्रोग्राम राखियो।
त्यसैगरी डाक्टर बरालले विभिन्न सङ्घ संस्थाले आज सम्मान गर्दा निकै हर्षित भएको र आफूले पाएको जिम्मेवारीले अझै धेरै काम गर्ने हौसला मिलेको भन्दै आगामी दिनमा पनि नेपालीहरूको लागि काम गरिरहने बताउनुभयो।
यस्तो छ, जिम्मेदार भनेको एउटा ठुलो एउटा रेस्पोन्सिबल हो, त्यो आफ्नो दायित्व हो। यो दायित्वलाई अझै पनि हामीले गर्नुपर्ने कति कार्यहरू छ, कति हामीले गर्नुपर्ने छ र कति समाधानहरू समस्याहरूलाई समाधान गर्नुपर्ने छ, कति आजसम्म जनताले दुःख भोगिरहेका छन् त्यसलाई कार्य गरेर तिनीहरूको समाधान गर्नुपर्ने छ। र आज विभिन्न क्षेत्रमा विभिन्न समस्याले जनता जुधिरहेका छन्, त्यसको समस्या कसरी गर्ने, त्यसमा धेरै भएछ। जिम्मेदारी जति बढ्दै गयो त्यति जिम्मेदारी बढ्दो रहेछ र काम गर्नु, काम गरेपछि जिम्मेदार बढ्ने, जिम्मेदारी बढेपछि कार्य गर्नुपर्ने, कार्य गरेपछि आफू व्यस्तित रहने। र आज यसै सिलसिलामा उहाँहरूले आएर मलाई आज आफ्नो सम्मान गर्नु र आफ्नो यो गरेको म धेरै आभारी छु र उहाँहरूको धेरै भएछ। अरू अगाडि पनि म उहाँहरूप्रति के समस्या हुन्छ, जनताको कस्ता समाधानहरू गर्नुपर्ने समस्या आउँछ र कहाँ कसले कस्तो किसिमको व्यवहार गर्छ हामीहरू नेपालीप्रति र नेपालीप्रति के व्यवहार कसले कहीँ गरेर कतै हामीहरूले केही दुःख पाइरहेका छन् कि छैनन् त्यो हामीहरूले खबर पाऊँ र अगाडि हामी गर्नेछौँ। र अहिले मैले धेरै गरिरहेको छु, अरू पनि गर्नेछु। अरू साथसाथै अरू एउटा आफ्नो जिम्मेदारी मसित रहिरहेको छ, नेपाललाई पुनः हिन्दू राष्ट्र बनाउनु पर्ने। किन आजसम्म देवी देवताको जन्मस्थल, देवी देवता आज नेपाल नामै संस्कृतिले जोडिएको नाम, नेपाल नामै संस्कृतिबाट आएको नाम, त्यो नेपाल नाम त्यसै कन्ट्री अरू देश जस्तो आएको नाम होइन। त्यही भएर त्यो संस्कृति र ऋषिमुनिको नाम भएको हुनाले नेपाललाई त्यो नाम कसरी बचाउने र देवी देवताको जन्मस्थललाई कसरी बरकरार राख्ने र नेपालमा जो अराजकता फैलाइराखेका छन्, बढाइराखेका छन्, त्यसलाई कसरी समाधान गरेर त्यसलाई कसरी समाप्त गर्ने, युवा कसरी देशमै प्रचलित गर्ने। किन देशमा स्रोत धेरै छ, सानो देश छ, एउटा एउटा राज्यको बराबर देश छ र त्यसमा अरू राज्य बनाएर अरू एउटा बिडा ल्याएर अरू देशलाई जनतामाथि बोझ उठाएर त्यो बर्बाद गरेका छन्, त्यसलाई कसरी समाधान गर्ने र भन्सार कसरी जिरो गर्ने, युवा कसरी प्रचलित गर्ने, देशलाई कसरी धनी देश बनाउने र कसरी देशलाई गर्ने र डिप्लोमेटिक डायलग गरेर अरू देशसँग हामीले कस्तो सम्बन्ध राख्ने र के हिसाबले हामीले कोअर्डिनेट गर्ने र कुन हैसियतमा हामीले कुन लेभलमा डिस्कस गर्ने, त्यो सबै समाधानहरू लिएर सारा प्रवासीलाई एकट्ठा गरेर नेपाललाई पुनः हिन्दू राष्ट्र बनाउने। अरू नेपाललाई चुनौती पनि छ, मुद्दा पनि छ, अरू हिन्दूको समस्या पनि छ, अरू समाधान पनि छ, विश्वास पनि छ, अरू हुन्छ, यो अवश्य हुन्छ, वचनबद्धता पनि छ। यति भन्दै म हजुरहरूसँग।
भारत सरकारको स्किल इन्डिया कार्यक्रमका संस्थापक डाक्टर इन्जिनियर विष्णुप्रसाद बराल यसअघि कोपिली जलविद्युत परियोजनाको प्रोजेक्ट इन्जिनियर, दुई पटक मेघालयका मुख्यमन्त्रीका ओएसडी, समग्र पूर्वोत्तर राज्य सरकारका तर्फबाट केन्द्र सरकारका लागि समन्वयक प्रतिनिधि, सार्क देशका लागि मिसन सल्लाहकार, भारत सरकारको प्राविधिक सल्लाहकार रहिसक्नु भएको छ भने वर्तमानमा अल इन्डिया भोलिन्ट्री अर्गनाइजेसनको राष्ट्रिय महासचिव, विश्व मानवाधिकार संरक्षण आयोगको अन्तर्राष्ट्रिय अध्यक्ष, नेपाल हिन्दू राष्ट्र पुनर्स्थापना मञ्चका अन्तर्राष्ट्रिय संस्थापक अध्यक्ष र संयुक्त राष्ट्र मानवाधिकार आयोगको सदस्य हुनुहुन्छ।